ठिक्क म चाहिँ अहिले होइन गोकुलेको पुलमा छु। यो पुलले चाहिँ बैतडी र दार्चुलालाई जोड्छ होइन। यो पुलको बिचमा उभियो भने होइन हामी चाहिँ दुई जिल्लाको बिचमा हुन्छौँ कि, ठिक्क पुल पारी होइन। यहाँ यो चाहिँ बैतडी भयो, यो चाहिँ दार्चुला होइन। यो मतलब गोकुलेश्वर इन्ट्री गर्ने बित्तिकै हामी दार्चुलामा पुग्छौँ। तलनिर यो चमेलिया नदी छ होइन। हामी चाहिँ यो चमेलियाको नदीको मुहानमा अपी हिमाल गएर आइसकेका छौँ। एकदम दामी छ होइन, त्यहाँ जानेवाला पनि छ हामी। सो यही पुल हो, एकदम दामी छ। यहाँभन्दा अगाडि हामी गोकुलेश्वर बजारमा फेरि म बजार जान्छु होइन। त्यहाँ पुगेर केटाहरूले क्रिकेट भनेको छ, क्रिकेट ट्याक्क किनेर होइन गाउँतिर खेल्नु परिहाल्यो। सो अब चाहिँ म अगाडि गएर क्रिकेट किन्छु होइन। एकदम पुल चाहिँ दामी छ। यो पुलमा चाहिँ मान्छेहरू टिकटकहरू भिडियोहरू बनाउनलाई आएको देखाएको छु होइन। सो अब चाहिँ मेरो पहाडको यात्रा सुरु भइसक्यो होइन। यहाँबाट जिपमा जानुपर्ने हो। यहाँनिर ठिक्क अगाडि यहाँनिर होइन यहाँको टिकट काउन्टर छ। यतादेखि बसहरू मर्निङ नाइट सबै जान्छ होइन। दामी छ। म चाहिँ अब मार्माको लागि जीपहरू चाहिँ होइन यो ठाउँदेखि जान्छ, अनि त्यो ठाउँदेखि म ट्याक्क लाएर जीपमा जान्छु। त्यही हो, काम पनि गर्नुपर्छ होइन यस्तै। यहाँनिर टिकट काउन्टर छ होइन। त्यही हो, सुसु लाग्यो भने चाहिँ यहाँनिर जान मिल्छ होइन। कति 10 रुपियाँ लाग्छ यार गाउँतिर पनि हो। हाम्रो गाडी चाहिँ यहाँनिर लाग्छ होइन, यतादेखि जान्छ। अनि यतादेखि हामी मार्मा ट्याक्क जान्छौँ। अहिले एकजना को गाडी? यो गाडी हो यो? कति बेला जाने हो? सोद्धा यो गाडी जान्छ होइन अब मार्मा चाहिँ। मान्छे नै छैन यहाँ। यो गाडीमा चाहिँ म चाहिँ मार्माको लागि ट्याक्क अगाडि गएर यहाँदेखि गइदिन्छु। मैले गाडी पनि भेटाइसकेँ होइन, यहीँनिर छ मेरो मार्मा जाने गाडी। अनि यो गाडीमा चाहिँ सायद मेरो 4-5 घन्टाको जर्नी हुन्छ होला। अनि ट्याक्क यो रोडमादेखि हामी अगाडि जान्छौँ। त्यही हो, गोकुलेश्वर बजार पनि राम्रो छ होइन, ठुल्ठुलो भवनहरू, ब्याङ्क, सब कार्यालयहरू भइसक्यो होइन। यता आफ्नै क्याम्पस छ, नर्मली कोर्सहरू पनि हुन्छ होइन। अनि यो ठाउँमा चाहिँ आफ्नै हस्पिटल छ, लाइक एयरपोर्ट पनि बनिरहेछ, एयरपोर्ट अगाडि छ, त्यहाँ जान नभ्याएन होइन मैले ढिला भएर। यहाँनिर जीपहरू लाग्छ ट्याक्क। अब यतादेखि चाहिँ अब मार्माको यात्रा चाहिँ स्टार्ट हुन्छ। सो हेर्दै गर्नु होला होइन, एकदम रमाइलो हुनेवाला छ। आफ्नै ठाउँतिर जान लाग्यो। यो पनि यस्तो जीपमा के पछाडि ओपन छ होइन, तर के गर्नु ओपन भयो भने ओपनमा जान मिल्दैन। हाम्रो गाडी चाहिँ होइन अब स्टार्ट भइसक्यो ट्याक्क। गुरुजी अब ट्याक्क लगाएर बसिन्छ। खै बाजी हल्का। हाम्रो गाडी होइन मार्माको लागि निस्किसक्यो। गोग्लेदेखि वेट गरेको 1 घन्टापछि गाडी स्टार्ट हुन लाग्छ। त्यही अब बजार हेर्दै होइन अगाडि जान्छु ट्याक्क लगाएर। मैले चाहिँ दार्चुलालाई गई ढिकिलाको भिडियोहरू घुमेर आइसकेको छु, हाल्न बाँकी चाहिँ बिस्तारै आउँछ। अगाडि चाहिँ यो हाल्छु, हेर्दै गर्नु होला होइन। सो यहाँदेखि अगाडि होइन दार्चुलाको रोड हो यो चाहिँ। अब हामी चाहिँ यहाँदेखि मार्माको रोडमा जान लाग्छौँ।
पहाडको यात्रामा निस्किसकेपछि खोला, जङ्गल, गाउँहरू, गाउँको माथि त्यो खुल्ला आकाश, आकाशमा बादल, त्यस्तो दृश्यहरू देखिनु त नर्मलै हो। त्यस्तो सुन्दर दृश्यहरू हेर्दा मनै खुसी हुन्छ। यो चाहिँ हो बलास बजार। यो बलास बजार चाहिँ शैलेश शिखर नगरपालिकामा पर्दछ। यहाँ चाहिँ चमेलिया हाइड्रो पावरको ठुलो बिल्डिङ पनि रहेको छ।
जस बिल्डिङमा चमेलिया हाइड्रो पावरको मेन अफिस रहेको छ, त्यो ठाउँ हामी मजाले घुम्न सक्छौँ। अनुमति लग्यो भने त्यो हाइड्रो पावरको मान्छेहरूले हाइड्रो पावरमा मजाले घुमाइदिनुहुन्छ, मस्तसँग हामी घुम्न सक्छौँ। पहिलाको अस्तव्यस्त बजार यो चाहिँ हो गन्ना बजार, तर अहिले त्यस्तो ग्राहकहरू आएको पनि देखिन्नन्, पसलहरू पनि झ्यापझुप बन्द नै देखिन्छन्। पहिला भने यो बजार निकै नै व्यस्त देखिन्थ्यो। गोगुलेबाट हिँडेको करिब आधा घन्टाको जीप यात्रापछि हामी पुग्छौँ चमेलिया हाइड्रो पावरको ड्याममा। यो ड्याम चाहिँ शैलेशिखर नगरपालिकामा पर्दछ भने मार्मा गाउँपालिकाको स्टार्टिङमै पर्ने गर्दछ। यो ड्याम चाहिँ कहिले खुल्ने त कहिले बन्द हुने गर्दछ। प्राय मान्छेहरू यो ड्याम हेर्नलाई भनी पनि घुम्न आएको देखिन्छन्। हेर्दा एकदमै सुन्दर छ यो ड्याम। यो ड्याम सके बित्तिकै हामी मार्मा गाउँपालिकामा सुरु गर्छौँ। यही ड्यामको अगाडि ठिक्क हामी मार्मा गाउँपालिकामा हार्दिक स्वागत छ भनेर बनाइएको गेट देख्न सक्छौँ। त्यही त हो नि, गाउँतिरको यात्रामा एक गाउँ सकेपछि अर्को गाउँ आउनु। रोडहरू पनि त्यस्तो ख्याचखुच छैन, गाडीमा हिँड्दाखेरि झ्याकझुक हल्लिएर हिँड्नु, म्युजिक नलाए पनि गाडीमा त्यो रोडले गर्दा आफै हल्लिनु भनेको नर्मलै हो। तर गाउँतिर त्यस्तो यात्रा गर्दा एकदमै मन खुसी हुन्छ अनि रमाइलो पनि हुन्छ। तल बगिरहेको छ चमेलिया नदी। हामी चमेलिया नदीको किनारै किनार हुँदै जीप यात्रा गरिरहेको छौँ भने अहिले चाहिँ हामी ठिक्क रिल पहिरो भन्ने ठाउँमा पुगिरहेको छौँ। यो ठाउँमा समय समयमा पहिरो जाने भएकाले मार्मा गाउँपालिकाकै भयानक ठाउँको रूपमा पनि लिने गरिन्छ। अबको केही बेरमा हामी मार्मा गाउँपालिकाको अस्तव्यस्त हुने बजार लटिनाथ बजारमा पुग्नेवाला छौँ। यही हो लटिनाथ बजार। यो बजार चाहिँ मार्मा गाउँपालिकाकै सबैभन्दा व्यस्त बजारको रूपमा लिने गरिन्छ। मार्मा गाउँपालिकाकै नम्बर 1 बजारको रूपमा लिने गरिन्छ। यो बजारमा ठुल्ठुला पसलहरू, बिल्डिङहरू, ब्याङ्कहरू, स्कुल, कलेज लगायतका ठुल्ठुलो खेल्ने मैदानहरू पनि रहेको देखिन्छन्। बसहरू पनि यही ठाउँसम्म मात्र जाने गर्दछन्। यो ठाउँभन्दा माथि त्यति राम्रो रोड नभएकोले बसहरू पनि प्राय यही ठाउँमा रोकिने गर्दछन्। बजार सकिने बित्तिकै यही लटिनाथमा यहाँको बस पार्क देखिन्छ। त्यो बस पार्कदेखि छुटेको गाडीहरू तराईको विभिन्न जिल्लाहरूमा जाने गर्दछन् भने यहाँको बस पार्क त्यति राम्रो व्यवस्थित पनि छैन, खालि त्यत्तिकै बसहरू राख्नलाई बनाइएको देखिन्छ।
म चाहिँ अहिले ठिक्क लटनाथ पुगिसकेको छु होइन। के गर्नु, यहाँनिर गाडी माथि जाने गाडी छैन कि लटनाथसम्म थियो। सो अहिले वेट गरिरहेको छु। यहाँनिर ठिक्क होइन लटनाथ क्याम्पस छ, अगाडि यहाँनिर बस पार्क भयो होइन। त्यही हो, अब यहाँनिर यहाँबाट लगभग आधा घन्टा जति बसमा, मतलब आधा घन्टा जति जिपमा गयो भने हामी अगाडि सेल्फिसा पुग्छौँ। अनि त्यहाँबाट फेरि अझ गाडी जिप नै जानुपर्ने हो र अहिले जिप पाइरहेको छैन होइन। हेरौँ कति टाइम लाग्छ, टाइम हुन्छ नि, गाडी नै भेट्टाइरहेको छैन अब। त्यही भएर अब आधा घन्टा जति हिँडौँ भनेर गइरहेको छु। अब बाटोमा भेट्यो भने ठिकै छ होइन, मजाले भ्यूहरू हेर्दै होइन। गाउँतिर त्यही हो, हिँड्न त रमाइलो लाग्छ तर अल्छी गाडी भएपछि अल्छी भन्ने चिज होइन अगाडि आउँछ, अल्छी लागिरहेछ। त्यही पनि हिँड्नु पर्यो होइन। अब माथि नि भेट्टाउँछ कि भेट्टाउँदैन डाउट लागिरहेछ। त्यहाँबाट नि हिँड्नु परेपछि त ओहो, आजको दिन के भन्छ लास्टै वाट लाग्ने। घर पुगेपछि खुट्टा हुन्छ नि, त्यो खुट्टा दुखेर मात्रै हो नि यहाँनिर यो चाहिँ ठिक्क यो चाहिँ चौलानी नदी होइन, हामी चाहिँ यो चमेलिया नदीको मुहानमा गएको थियौँ कि, तर त्यहाँनिर थोरै थियो। तल त अब अरू खोला नि मिक्स भएर एड भयो होइन, त्यही भएर धेरै भएको छ यता चाहिँ। सो गाडी पायो भने गाडीमा जान्छु, नत्र यत्तिकै हिँडेर जान्छु माथि सेलबिसासम्म होइन। अनि त्यहाँबाट नि भेट्टाएन भने गाडीमा, त्यहाँबाट नि भेट्टायो भने गाडीमा जानु पर्ला, नत्र त्यही हो त दुई खुट्टा छँदैछ होइन, दुई खुट्टाले टक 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 हिँड्नु पर्ला। जस रमाइलो छ यताको ठाउँतिर होइन। मेरो गाउँतिर अब हिउँ पनि लागिसक्यो होइन, माथि डाँडातिर भयो भने हामी केटाहरू त्यहाँ पनि जानेवाला छौँ। सो मब्बाल रमाइलो हुनेवाला छ, हेर्दै गर्नु होइन के हुन्छ।